लागेको घाम जस्तै भइसक्यौँ। अब बाँचिएला 5-10 वर्ष बाँचिएला, बढी बाँचिएला, 20-30 वर्ष बाँचिएला, र आजदेखि हामी असल बन्ने एउटा सङ्कल्प गरौँ। रे आमा बाबा, हामी यो धरतीमा, यो जगतमा सदाको लागि आएका छैनौँ भनेर परम गुरु हजुर भनिसिनुहुन्छ। एक बारको यो जिन्दगी पानीको फोका जस्तै पट्ट फुटी जान्छ, त्यो थाहा छैन प्रिय आमा बाबा। कति बेला के हुन्छ थाहा छैन। यस्तो छ हाम्रो जिन्दगी, क्षणभङ्गुर छ, कुही जाने घाँस जस्तै छ, सिमलको भुवा जस्तै छ यो जिन्दगी। गुरु हजुरले हामीलाई मानव यो जिन्दगी केही समयको लागि मात्रै आएका छौँ भनेर हामीलाई भन्नुभएको छ। वास्तवमा सही कुरा हो प्रिय आमा बाबा, हामी धेरै रहँदैनौँ है। तसर्थ एक बार हामी सोचौँ, आजदेखि हामी असल बनाऔँ। अहिलेसम्म जे जे गऱ्यौँ गऱ्यौँ ठिक छ, तर आजदेखि हामी केही न केही राम्रो गरौँ, असल गरौँ, यो एउटा सङ्कल्प गरेर घर हामी फर्किनेछौँ। हाम्रो एउटा समय आउँछ प्रिय आमा बाबा, भावीले लेखेको दिन मेटिँदैन भन्छ गाउँका बुढापाकाहरू। यो जिन्दगी क्षणिक छ, एक क्षणको लागि हामी आएका छौँ, दुई दिनको लागि आएका छौँ, पाहुना जस्तै छ यो जिन्दगी। हाम्रो समय आउँछ, हामी एक दिन जान्छौँ, यो सत्य कुरा हो, निश्चित छ पक्कै पनि। तर कहाँ जान्छौँ त्यो पनि हामीलाई त्यति धेरै थाहा छैन प्रिय आमा बाबा। हाम्रो एक दिन समय आउँछ, तब हामी यो धरतीलाई छोडेर जान्छौँ प्रिय आमा बाबा। के गर्ने, जाने मन नहुँदा नहुँदै पनि हामी बिदा हुन्छौँ यो धरतीबाट। हजुरहरू माझमा उपदेशहरू सुनाउँ भनेर हामी यहाँको युवाहरू अहोरात्र खटिरहेका छौँ प्रिय आमा बाबा, अहोरात्र खटिरहेका छौँ। एउटा भनाइ छ प्रिय आमा बाबा, तिमी नै भन्छौ यही गर मेरो, म पनि भन्छु यही गर मेरो, वास्तवमा तिम्रो हो या मेरो, खुब लगाऊ मनमा फेर, इट काठको बटुली रास, यो घर ठाडो गर्ने हो खास, सकल बिलाई कर्मी ज्यामी, उता बसेका छौँ सब हामी। यो कविताले के भन्दैछ, यसको भाव हामी बुझौँ है त। हामी को ठुलो को सानो सबै हामी मान्छेहरू हौँ, कोही ठुलो छैनौँ कोही सानो छैनौँ, कोही ठुलो कोही सानो भए तापनि चिहान त एउटै हो नि है। चार हात माटो काफी छ प्रिय आमा बाबा, हामी कोही ठुलो छैनौँ कोही सानो छैनौँ। जब हामी यो धरतीबाट बिदा हुन्छौँ, हामी सबैको लागि केवल चार हात माटो कति हुन्छ होला र, बस त्यति मात्रै छ। एक अर्कालाई हामीले माया गर्नुपर्छ, दया गर्नुपर्छ। संसारमा हामी बाँचुन्जेल जबसम्म बाँच्छौँ तबसम्म असल हुनुपर्छ। मान्छेले मान्छेलाई प्रेम गर्नुपर्छ, मान्छेले प्रकृतिलाई प्रेम गर्नुपर्छ, मान्छेले प्राणीलाई प्रेम गर्नुपर्छ, सारा ब्रह्माण्डलाई प्रेम गर्नुपर्छ। प्रिय आमा बाबा, धन सम्पत्ति भनेको त केही पनि होइन, बाँचिन्जेलको लागि हो। हामी लोभ गर्छौँ, डाहा गर्छौँ, ईर्ष्या गर्छौँ, आरिस गर्छौँ, त्यो भनेको हाम्रो आत्माको शत्रुहरू हो आमा बाबा है। यो हामी बुझिराखौँ है। हामी घमण्ड गर्छौँ, अरूलाई दुःख दिने कामहरू गर्छौँ, नराम्रो सोची पठाउँछौँ, प्राणीलाई हत्या गरिदिन्छौँ, कति पापी छौँ है हामी मान्छेहरू। यो पाप बढेको कारणले गर्दा पनि संसार आज जलिरहेको छ, संसार आज ध्वंस भइरहेको छ। त्यही भएर होला हाम्रै देश नेपाल उदयपुरमा परम गुरु हजुरको पनि जन्म भएको छ। किनभने यो पृथ्वीमा धेरै पापहरू बढिरहेको छ आमा बाबा। अघि पनि हामी सुन्दै थियौँ कि मृत्यु के हो, म कहाँबाट आएँ, म कहाँ जानेछु, म को हुँ, यो तिनवटा प्रश्न मनमा हजुर यसो गुन्जाउनुहोस् त। कहिले सोच्नु भएको थियो कि कतै म को हुँ, म कहाँबाट आएँ, म कहाँ जानेछु? हजुर मनमा गुनिराख्नुहोस् है, हामी को हौँ त वास्तवमा? प्रिय आमा बाबा, जबसम्म यो पृथ्वीमा हामी रहन्छौँ असल काम गरेर रहौँ, कसैलाई नराम्रो नगरौँ, कसैलाई नराम्रो नसोचौँ। यही नै हाम्रो प्रेमवादको कामना छ आमा बाबालाई। यही नै हाम्रो सन्देश छ हजुरहरूलाई है। यही सन्देशका साथ हामी यहाँनिर आएका छौँ हजुरसँग भेट गर्नका लागि। यो कमल गाउँपालिका वडा नम्बर 5 मा हाम्रो यो आश्रममा आएका छौँ हजुरहरूलाई यही कुराहरू सुनाऊ भनेर। प्रिय आमा बाबा, हामीसँग त्यस्तो स्वार्थहरू छैन। हामीले आजसम्म निशुल्क स्वास्थ्य शिविर लिएका छौँ। हाम्रो हिलरहरू हेर्दाखेरि युवाहरू हुनुहुन्छ, भविष्यको प्रवाह नगरिकन हैन, भविष्यको चिन्ता नगरिकन उहाँहरू अहोरात्र बाबा आमाहरूको सेवामा लागिरहनु भएको छ। हामीसँग कुनै पनि स्वार्थ छैन। हजुरलाई यो धर्ममा आउनुहोस् भन्नका लागि हामी आएको होइन आमा बाबा, किनभने प्रेमवाद दर्शन धर्म होइन। हजुरले यहाँनिर पाडाजुङ्गीमा कहिलेकाहीँ म सुन्ने गर्छु, यो त सेवाङ्गीहरूको धर्म, राईको धर्म। यो भनाइ कसले भन्नुभयो? गलत भन्नुभयो। त्यसरी नबुझौँ है, किनभने एक दिन यहाँनिर गुरु हजुरले हामीलाई ट्रेनिङ दिँदै थियो युवाहरूलाई राखेर। गुरु हजुरको आगोमा, गुरु हजुरको छातीमा आगो दन्किरहेको कथा सुनाउनु भयो। म यति छटपटाइमा छु, म यति छटपटाइमा छु, म आतुर छु, म हतारमा छु। किनभने गडयान्जल भनेको स्वर्गको दूत अथवा भगवानको दूत, भगवानको म्यासेज लिएर आउनु भएको छ नि त प्रिय आमा बाबा है। उहाँलाई एकछिन पनि निन्द्रा छैन, एकछिन पनि भोक छैन, तिर्खा छैन, केवल आमा बाबाको सेवाको लागि, प्राणीहरूको सेवाको लागि अगाडि बढाउँ। युवाहरू गाउँमा जानुहोस्, गाउँ गाउँ बस्ती बस्ती जानुहोस्, हजुरहरू चाहनुहोस्। म कति ठाउँमा पुगिरहेको छुइनँ, मेरो प्रिय आमा बाबाहरू कति दुःख होला, रोगले कति उहाँहरूलाई दुखाइ होला, पीडा होला, छटपटाइरहेको होला। हजुरहरू गइदिनुहोस् भनेको कारणले गर्दा आज हाम्रो युवाहरूले आफ्नो घर छोड्नु भएको छ। अब उहाँहरूले त्यत्तिकै छोड्नु भएको होइन, उहाँहरूले एउटा दर्शन बुझ्नुभयो, म कहाँबाट आएँ, म कहाँ जानेछु र मेरो ड्युटी के रहेछ त वास्तवमा। यो कुरा उहाँहरूले बुझ्नु भएको कारणले गर्दा उहाँहरूले आज निस्वार्थ भावमा सेवा गरिरहेको छ। र आमा बाबा, यहाँ मात्रै होइन, आज नेपाल अधिराज्यभरि, भारत, हङकङ, युके हाम्रो सेवाको कामहरू अगाडि बढिरहेको छ गुरुहजुरको सुपरभिजनमा। तसर्थ मैले भन्नु खोजेको कुरा के हो भने, हामी यो धर्म त्यो धर्म, यो संस्कार, यो जात त्यो जात भन्नका आएको पटक्कै होइन। प्रेमवाद दर्शन, प्रेमवाद दर्शन वास्तवमा कसरी यो जिन्दगी जिउने हैन, मृत्युपछि के हुन्छ, मृत्यु सिकाउनका लागि आएको है। हामीले अहिलेसम्म जे जे गर्यौँ गर्यौँ है, म आग्रह गर्छु अहिलेसम्म जे जे गर्यौँ गर्यौँ, तर आजदेखि मैले सुरुमै भनेको छु, एउटा सङ्कल्प गरौँ, हामी असल बन्ने सङ्कल्प गरौँ, बस त्यति हो है। यो धर्म त्यो धर्म हजुरहरू मान्नुहोस् है, त्यो गर्नुहोस्। र यही हाम्रो स्वार्थ छ भने बाबा आमाको सेवा गरौँ भन्ने स्वार्थ छ। हामी त्यतिकै आएका छैनौँ प्रिय आमा बाबा।